एउटा दुहुना भैँसीले पोहोरसम्म त 20वटा 22वटा थियो। अहिले कति कति बच्चाहरू मऱ्यो के जति भएर 13-14वटा त्यस्तै छ होला, सानो ठुलो गरेर।
त्यो एउटै भैँसीले त्यत्रो भयो है?
हजुर, एउटा दुहुना भैँसीले गोठ भइदिएर अब गोठमा लाग्यो बाबु म।
त्यही भैँसीबाट सुरु भयो?
हजुर, यहीबाट सुरु भएको।
भनेको त्यो भैँसी पनि 20-25 वर्ष भइसक्यो।
हजुर।
है?
हजुर।
एउटा भैँसीबाट सुरु भएको उहाँको गोठको यात्रा, त्यही एउटा भैँसीले यति धेरै भैँसी बनायो।
हजुर।
30-35वटासम्म पुग्यो नि है बुवा?
हजुर।
दर्शकवृन्द, आज हामी 73 वर्षको उमेरमा जंगलमा बसेर जंगली भैँसी चराउने गुरुङ बुबा मिनबहादुर गुरुङलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। यो चाहिँ राँगो?
यो राँगा यसैको बच्चा हो। यिनीहरू यो तिनवटा उसको नातिनी उहाँहरूले पाएको।
ए।
नातिनी हो तिनवटा, यो तिनवटा। यिनीहरू पाडापाडी त भएको छैन, भर्खर अहिले 3-4 वर्ष भयो। अब भर्खर यो सालमा बाली गएको छ। यसैले।
यो चाहिँ त्यो बुढीमाउको नातिनीहरू हो?
हजुर, यिनीहरू यसको नातिनीहरू हो यिनीहरू। मैले 73मा लाग्यो बाबु।
अनि यो 73 वर्षको यो बुढ्यौली उमेरमा पनि गोठ बस्न छोडिएको छैन।
हजुर। हुनु त अब बुढो भयो, अलिअलि मुस्किल हुँदै बडाबुढी हुन्छ कुनै बेलामा है। बुढी अहिले गाउँमा हुनुहुन्छ।
त्यो बुढी भैँसीको धेरै माया लाग्छ बुवा?
माया लाग्ने त भयो नि त बाबु। अब आफ्नै
सुरु गरेकै त्यसैबाट है।
बच्चा जस्तो लाग्यो, त्यही भएर अब बुढो भइसक्यो, बुढी भइसक्यो, कसैले त मास्दे भन्छ, मास्नु सकेन।
मास्न मन लाग्दैन।
लाग्दैन बाबु, यस्तो भयो। के यसैको सन्तान अब कसैले त कति दुई तिनवटा दोना बेचिसक्यो नि मैले।
हो नि, कति बेचिसक्यो, यहाँ भएको पनि सबै यसैको हो होइन?
हजुर।
73 वर्षको मान्छे यस्तो ठाउँमा एक्लै मस्त आनन्दसँग होइन?
हजुर।
बजारतिरको मान्छेलाई त भन्दा पनि डर लाग्छ नि यस्तो कुराहरू त। डर पनि छैन, पिर पनि छैन, आनन्द छ। उहाँले भैँसी पालेरै छोराछोरीलाई पढाउनु भयो, उच्च शिक्षा दिनुभयो, उनीहरू आफ्नो आफ्नो खुट्टामा उभिन सफल भएका छन्। तैपनि बुबाले भैँसी पाल्न भने छोड्नु भएको छैन।
म 25-30 देखि चाहिँ मलाई गोठतिर लागेको, छोराछोरी पनि यसैबाट चाहिँ आम्दानी भएर अब बिए एमए पढाएर छोराछोरीहरू सबै गयो, बाहिर गएको छ। हुनु त हामीले गर्यो भने यो गोठमा हुँदो रहेछ।
बेसीमा आइपुगेका यी भैँसीहरू अब गर्मी सुरु भएसँगै फेरि जङ्गल पस्छन् र बुबा पनि जङ्गलमै भैँसीसँग बास बस्दै बर्खायाम कटाउनुहुन्छ।
यसको डाली।
ए, यो डाली हो?
हजुर।
अनि उताको?
उताको कान्छी।
कान्छी।
हजुर।
डाली र कान्छी यहाँ सँगै छन्। अनि उता अर्को?
उताको सेती।
सेती। अनि उता?
माइली।
माइली छ।
उताको सानो।
सानो। सबैभन्दा पर चाहिँ सानो।
उताको सानो।
ए ल।
यो पाँचवटा हो दुहुना। अलिकति।
अहिले चाहिँ भैँसीहरू बारीमा आएका छन्, अब बाँधेर पराल दिने गरिन्छ, तर जङ्गलमा चाहिँ यिनीहरू पुरै जङ्गलमै बस्छन्।
हजुर। लाइन हो।
यो पनि बियाएको हो?
यो अहिले 2 वर्षको हो बाबु।
ए।
2 वर्षको।
अरू उता छन् है?
अर्को यो त छन्।
ल हिँड्नु। बुवाले चाहिँ रात परेको बेलामा हामी बुवाको गोठमा आइपुगेका छौँ। 73 वर्षीय गुरुङ बुबा मिनबहादुर गुरुङले आफ्नो गोठमा बास बसेका भैँसीहरू हामीलाई चिनाउँदै हुनुहुन्छ। यो चाहिँ उहाँको गोठ हो। भित्र पाडापाडीहरू छन्। पाडापाडीसँगै बुबाको पनि रात यही गोठमा कट्ने गर्दछ।
घिउ बेचेर अथवा दुध बेचेर,
राँगा बेचेर।
हजुर, जसरी हुन्छ आफ्नो पेट पाल्ने त गर्नु पर्यो नि बाबु।
हो नि। दर्शकहरू, धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले चाहिँ हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँको स्थानीय किसान ७३ वर्षीय मिनबहादुर गुरुङको गोठमा छौँ र गोठमै बसेर उहाँसँग गफगाफ गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल बुवा नमस्कार,
हजुर नमस्कार बाबु।
आराम हुनुहुन्छ?
हजुर आरामै छ बाबु।
अनि गोठमा घिउ तताउँदै हुनुहुन्छ?
हजुर घिउ तताउँदैछ बाबु, खाना खाएर अलिकति घिउ बिहान मोदेको अनि त्यो घिउ तताउँदैछ।
खाना खाइसक्नु भयो?
खाना खाइसक्यो बाबु भर्खरै।
ए, कति चाँडो त।
खै आफूले जति सक्दो आफूले रुच्नु जति त्यो खायो नि बाबु।
बेलैमा खाएपछि आनन्द होइन त बुवा?
हजुर हजुर
बेलैमा खाएर सकेपछि धन्दा आनन्द।
हजुर हजुर
अनि आफै पकाउनु भयो?
हजुर आफै पकाएको।
के के पकाउनु भयो त बुवा आज?
के पकाउने भात तिउन, अब तरकारी सरकारी कुनै बेलामा पकाउँछ, कुनै बेलामा नहुने बेलामा उही दाल भात त्यस्तै हो बाबु।
आज के थियो बुवा तिउनमा?
आज अलिकति साग खेततिर पाएको अलिकति साग पकाएर खायो
हजुर,
अनि त्यस्तै हो बाबु, आज त त्यस्तै भयो।
दुध हुन्छ, घिउ हुन्छ होइन?
हजुर
खानालाई समस्या चाहिँ गोठमा हुँदैन,
हजुर
खानाको लागि समस्या त हुँदैन गोठमा।
हजुर समस्या त उति साह्रै छैन। अब समस्या अब त्यो त्यस्तै हो, अब भोकै बसेर भएन क्यारे।
हो नि।
अब यताउता आफूलाई खेतबाट नआए पनि दोकानबाट तानेर पनि खानु त पर्यो है। घिउ बेचेर अथवा दुध बेचेर।
राँगा बेचेर
हजुर जसरी हुन्छ आफ्नो पेट पाल्ने त गर्नु पर्यो नि बाबु।
हो नि। अब के गर्ने त बुवा?
हजुर
अब यो घिउ तताएर भ्याएपछिको काम के छ हजुरको?
घिउ तताएर कसै मान्छेहरू कुनै मान्छेहरू त चाहिन्छ, उनीहरू आइरहन्छ घिउ खोज्न, कुनै मान्छे दुध खोज्न आउँछ। अब त्यही बेलामा दिने आफूले त्यही पैसाले चाहिँ अलिकति अब नपुगेको ठाउँमा चामल बिसाउनु पर्यो, दाल बिसाउनु पर्यो, त्यस्तै समस्याहरू पर्यो भने त्यताबाट लगाउने, आफ्नो घरको समस्या अब सबै त्यसैबाट घिउ बेचेर दुध बेचेर त्यतैबाट चाहिँ आम्दानी भएर आफूलाई चाहिँ नि समानता भइरहेको छ।
घर खर्च चलिराखेको छ।
घर खर्च गोठ खर्च भने जस्तै भने त्यस्तै।
कति वर्ष भयो बुवा यसरी भैँसी पाल्न थाल्नु भएको हजुरले?
मैले भयो बाबु धेरै वर्ष भएको, 15-20 वर्ष 20-25 वर्ष त जति त भयो होला।
है?
हजुर
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो नि बुवा?
त्यतिखेर के हुने बाबु, गाउँतिरै थियो। अब के गर्ने, गाउँतिर बस्यो, यताउता के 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 गर्यो। पछि एउटा दुहुना भैँसीले अब पोहोरसम्म त 15-20वटा 22वटा थियो। अहिले कति कति बच्चाहरू मऱ्यो के जति भएर अब 13-14वटा त्यस्तै छ होला, सानो ठुलो गरेर।
त्यो एउटै भैँसीले त्यत्रो भयो है?
हजुर एउटा दुहुना भैँसीले गोठ भइदिएर अब गोठमा लाग्यो बाबु म।
ए, अब यो भैँसी गोठले तपाईँको जीवनमा के दियो त बुवा?
अब के गर्ने बाबु, अब आफूले नसकेपछि के हुन्छ, अब कसो हुन्छ, अब कसैले आदियामा छोडेर हुन्छ कि या कसैले बेचेर हुन्छ कि के गरेर त्यस्तै हुनु पर्ला नि।
नसक्ने भएपछि चाहिँ
हजुर
जे होस् गोठमा बस्न थालियो, भैँसी पाल्न थालियो र घर परिवार चलाउन, छोराछोरी पाल्न अनि गर्नुपर्ने ठाउँमा खर्च गर्नलाई जे होस् बुवालाई समस्या भएन।
हजुर हजुर हजुर। अब म कति 20-25 वर्षदेखि चाहिँ 25-30 देखि चाहिँ मलाई गोठतिर लागेको। अनि छोराछोरी पनि भयो, छोराछोरी पनि यसैबाट चाहिँ आम्दानी भएर अब बिए एमए पढाएर छोराछोरीहरू सबै गयो, बाहिर गएछ।
कुन कुन देश जानुभएको छ?
अब कोही मलेसियातिर, अब छोरीहरू कोही अरबतिर छ, त्यस्तै त्यही अलि पढाएर गइसक्नुभयो। हुनु त हामीले गर्यो भने यो गोठमा हामीले गर्न सक्यो भने हुँदो रहेछ।
कसरी हुँदो रहेछ बुवा?
अब यो किनभने हामीले बर्खामा दुध अलि धेरै हुन्छ, 9, 10, 12वटा दुहुन भयो भने अब दिनमा 2 माना दुध घिउ चाहिँ हुन्छ अनि छुर्पी हुन्छ। त्यसै गर्दाखेरि त अब बर्खामा 2-3 महिना, 3-4 महिनामा त भुसुकै कमाउँदो रहेछ पैसा, आउँदनी त हुँदो रहेछ।
दुःख गर्ने हो भने
त्यही भएर आफूले दुःख पनि गर्यो, अब छोराछोरी पनि पढाइदिएर बाहिर जानुभयो। घरको समस्याहरू, गाउँको अब खाइ खर्च, बिजुली पैसा, पानी पैसा, हरेक चिज यसैबाट।
यही भैँसी गोठबाट
हजुर हजुर, भनौँ न पेसा यही हो क्यारे।
आउने ठाउँमै यही हो त।
हजुर, कसैले चाहिँ व्यापारै गर्नु पर्यो, कसैले चाहिँ अब डिँगो बस्ती गर्नु पर्यो,
केही न केही त गर्न पर्यो बुवा।
आफू गर्नु पर्यो नि।
अब के गर्ने त भन्दाखेरि आफूले जे सक्छ, जे जानेको छ त्यही गर्नु पर्यो।
हजुर हजुर।
अब जान्दै नजानेको काम गर्छु भनेर त भएन के अरे।
भएन भएन। हजुर हजुर,
होइन त नि। अब हामीलाई यो भैँसी गोठको बारेमा केही थाहा छैन।
हजुर।
अब यो क्यामेरा स्यामेरा छोडेर म अब भैँसी पाल्छु भनेर त हुँदैन नि त।
हजुर हजुर।
त्यो त सिक्नलाई पनि टाइम लाग्छ है।
हजुर हजुर।
कति वर्ष भयो त नि बुवा हजुरको उमेर?
मैले
हजुर।
73मा लाग्यो बाबु।
है।
हजुर।
अनि यो 73 वर्षको यो बुढ्यौली उमेरमा पनि गोठ बस्न छोडिएको छैन।
हजुर।
यो जोस जाँगर कहाँबाट आउँछ बुवा तपाईँहरूलाई?
हजुर।
यो जोस जाँगर कहाँबाट आउँछ?
अब के हुन्छ नि बाबु, अब आफ्नो आफ्नो दिल, आफ्नो आफ्नो विचारको कुरा, कसैले व्यापारको काम, कसैले चाहिँ सिपालु काम, कसैले के जाति कामहरू, आफ्नो आफ्नो विचार हुँदो रहेछ। अनि त्यहाँबाट अब अलिकति एउटा दुहुना भैँसीले अब 17, 18, 15, 20वटा भएपछि यतैतिर लाएर यो अब त्यतिकै मास्नु पनि नसक्ने है, त्यतिकै भइगयो, आउँदनी भइरहेछ।
हो,
त्यहीबाट चाहिँ अब निर्भर भइरहेछ बाबु। के गर्ने त नि?
त्यही त नि, अब उमेर हुँदाखेरि त गर्नुभयो ठिकै छ, तर 73 वर्ष पुगिसकेपछि त अब फेरि जङ्गल जान पर्यो, घाँस काटेर ल्याएर पाडालाई भए पनि दिनु पर्यो, गोठै सार्न पर्यो, दुहुन पर्यो, गाह्रो त गाह्रो छ नि बा।
हजुर। हजुर हजुर। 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 अब हुनु त अब बुढो भयो, अलिअलि मुस्किल हुँदो, बडाबुढी हुन्छ कुनै बेलामा है। बुढी अहिले गाउँमा हुनुहुन्छ। अलि माथि लेखमा जानु पाए सकिएन, यो बिचमा बस्छ। अनि बडाबुढी भएपछि अलिअलि भइरहेछ बाबु भन्नु पर्यो।
अब सक्दिनँ कि जस्तो हुँदैन, आँट आउँछ।
हजुर। अब त्यस्तै भन्नु पर्यो। अब खै नसके नसके आँट त आयो भन्नु त पर्यो। गरिरहेछ क्या।
छोराछोरीहरूले त भयो बुवा अब छोडिदिनु पनि त भन्छन् होला नि है।
हजुर हजुर।
भन्नुहुन्छ है भन्नुहुन्न?
हजुर।
कति दुःख गर्नुहुन्छ, बुढेसकाल पनि लाग्यो, अब गोठतिर भन्दा नि घरतिरै बस्नु होला भनेर भन्नुहुन्छ होला नि आफन्तहरूले।
हजुर। हजुर।
तर बुवा मान्नेवाला हुनुहुन्न,
हजुर।
जानेको काम जे छ त्यो चाहिँ गर्नुपर्छ।
हजुर। हजुर।
जङ्गलमा के काम हुन्छ त बुवा तपाईँको? के गर्नुहुन्छ जङ्गलमा बस्दाखेरि नि?
जङ्गलमा के हुने बाबु, घाँस दाउरो गर्यो, गोठ बनायो, बस्यो। अनि वस्तु कता गएछ के भएछ, अनि यसो भुकेर अलिअलि त्यसको सुरक्षा गर्यो, हेऱ्यो, हेरचाह गर्यो, अनि यो बच्चाहरूले घाँस काट्यो, घाँस दाउरो गर्यो, अनि त्यस्तै हो बाबु।
त्यति गर्दा गर्दै दिन जान्छ होइन? अनि बस्ने एक्लै?
धेरै जस्तो त बडाबुढी हुन्छ। अब छोराहरू छोराछोरी अब देशमा छ। अब कुनै बेलामा कहिले कहिले बुढो एउटा हुन्छ है। धेरै जस्तो त बडाबुढी हुन्छ, सँगै हुन्छ।
आज चाहिँ आमा घर जानुभयो?
हजुर, घरमा जानुभएको छ।
अनि यहाँ सुत्ने कहाँ त बुवा? यहाँ कता सुत्नुहुन्छ?
हजुर। कता?
बेलुका के सुत्ने ठाउँ खै त हजुरको?
सुत्ने ठाउँमा हामी त गोठैमा भन्दा यस्तैमा सुत्यो, ओछ्याने लगायो अनि सुत्यो। रातमा चाहिँ उठेर अनि आफ्नो वस्तुलाई
रेखदेख गर्यो,
फुसेर गएछ कि अहिले त बाँधेछ कि कसैले खुट्टामा कसैले घाँटीमा बाँधेर राख्छु, पराल दिन्छ, घाँस दिन्छ। अनि त्यहाँबाट बिहान भएपछि अब छोडिदिन्छ, गोबर सोबर छोड्यो, दुहुन दुह्यो, अनि त्यहाँबाट छोडिदियो। दुध ततायो, राख्यो, आफूलाई खाना पकाएर खायो, त्यहाँबाट घाँस दाउरा गर्न गयो वनतिर। वस्तु पनि अब वनमा चराउन जान्छ।
हो।
बेलुका भएपछि आउँछ, अब घाँस पराल दिएपछि अब खुरु खुरु आउँछ के अरे ट्याममा, यस्तै हो।
अनि रुखमा चढेर घाँस झार्न पनि सक्नुहुन्छ?
धेरै पहिला जस्तो उमेर जस्तो अलिक आकारमा त हुँदैन, अलिक सजिलो सजिलो ठाउँमा चरेर अलिकति खुट्टो चिप्लो हुँदो रहेछ। अलिअलि सजिलो सजिलो ठाउँमा चरेर घाँस झार्यो, पाडा ल्याइदिने सजिलो सजिलो ठाउँमा, त्यस्तै हो बाबु।
जे होस्, आफ्नो गर्नुपर्ने काम गरिराख्नु भएको छ।
हजुर हजुर।
जङ्गलमा अब डर चाहिँ लाग्दैन जे होस्?
खै लाग्यो नलाग्यो नि, अब वस्तु पछि हिँडेपछि त अब डरायो नडरायो नै हिँड्नु पर्यो त, अब के गर्नु त?
अहिले त हिँडेरै 20-25 वर्ष कट्यो, अहिलेसम्म लागेन।
हौ।
अब के को डर होइन बा?
हजुर।
कहिले लैजाने त अब जङ्गलतिर भैँसी तपाईँहरूले? जङ्गलतिर भैँसी कहिले लैजानुहुन्छ?
जङ्गलतिर अलि पछितिर फागुनतिर लान्छ। आजभोलि यहाँबाटको पराल सराल खान सकिएपछि अनि पराल सकिएपछि जङ्गलमा पस्छ। एकैचोटि जङ्गलमा पस्यो, सानो पाडाहरूको घाँस हालिदियो, आमा माउहरूले दिनु पर्दैन, त्यस्तै हो।
माउहरू चाहिँ आफै जङ्गल डुल्छ, मन लागेको खान्छ।
आफै चराउँछ, हजुर हजुर, हजुर।
फेरि दुहुनेहरू चाहिँ गोठमा आउँछ होला।
हजुर।
अरू त बुवा जङ्गलमै बस्छन् है?
हजुर।
जङ्गली नै हुन् नि यिनीहरू।
हजुर।
जङ्गलमै खायो, जङ्गलमै हुर्क्यो, जङ्गलमै बस्यो है।
हजुर हजुर। यो वस्तुहरू त जङ्गलमै हुर्किँदो रहेछ, जङ्गलमै बस्ने। अनि अलिकति त्यो सानो पाडाहरू अब अलिकति स्याहार गर्नु पर्यो, जतन गरेन भने त मरिहाल्छ, अब बाघ भालुले खाइदिन्छ। अनि त्यसको ग्वाल गरेर बेला बेलामा हेरचाह गरेर अनि बर्खामा गोठभित्र बाँध्ने त्यो सानो पाडाहरू, त्यस्तै।
त्यसरी नै चलिरहेछ।
हजुर।
अनि गोठालोहरूलाई यस्तो लामो समय गोठमा सुतेको, गोठमा बसेको बानी भएर घर जाँदाखेरि त निन्द्रा नि लाग्दैन अरे, हो बुवा?
होला नि, कुनै बेलामा त त्यस्तै होला नि बाबु। पानी बतास चैत बैसमा त्यस्तो हुन्छ, समस्या पर्छ। कुनै बेला यो टारले छोपेको गोठ चाहिँ पानी बतास परेर आसिनो पर्यो भने त हुतुतै बनाइदियो भने त ल्वात्त लगाइदिन्छ। त्यहाँदेखि त त्यतिखेर त देखाइदिन्छ नि, बिहा देखाइदिन्छ। बापै, समस्या त ठुलो हुन्छ नि बाबु।
हो नि।
कुनै बेलामा त।
वरिपरि साथी भयो भने अलि सजिलो हुन्छ, नत्र एक्लै त पाडापाडी समाउने कि तिरपाल समाउने कि भाँडाकुँडा समाउने कि है, गाह्रो गाह्रो छ नि।
हजुर। हजुर हजुर। हजुर हजुर।
जङ्गलमा बसेर भैँसी पाल्ने भनेको काम सानो कहाँ हो त नि,
गाह्रो छ बाप, रुनु मात्रै सकिएन, त्यो ठुलो समस्या हुन्छ। बापै बापै।
के आँटेछ यस्तो भन्ने हुन्छ होइन।
हजुर हजुर।
ल बुवा, हामीसँग गफगाफ गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
नमस्कार बुवा। ल
हेलो नमस्कार बाबु, नमस्कार। हजुरहरू चाहिँ आइपुग्नुभयो, अब हजुरको जायरमा पनि आइसक्नुभयो। अब के गर्नु त नि, खै हाम्रो नेपालमा अब कसैले चाहिँ के के गर्नु पर्यो, कसैले डिँगो वस्तु गर्नु पर्यो।
केही न केही त गर्नु पर्यो।
तपाईँहरू हजुरहरू चाहिँ आइसक्नुभयो। अब पुरा जस्तै भयो जस्तो समस्या हामीले चाहिँ हजुरले सोध्नुभयो, हामीलाई बताइदिनु भयो, कसरी के गर्छ कसो भनेर सोध्नुभयो, हामीलाई बताइदिनु भयो। यही त हो। अब
ल अनि राज्यले के के सहयोग गर्नुपर्छ त हजुरहरूलाई?
हजुर।
राज्यले सरकारले कतिको सहयोग गरे त?
राति के खै, राति त
राज्यले सरकारले कतिको सहयोग गरे?
ए राज्यले गर्न त सहयोग बेहरो सहयोग गरेछ नि बाबु।
हजुर।
अब टाढा दिएछ, यो यस्तै बत्ती चाहिँ सरकारले दिएछ है।
ए यो बत्ती पनि
हजुर, गर्नसम्म त बेहरी गर्नु भएको छ नि सरकारले।
ल, त्यसको लागि सरकारलाई पनि धेरै धेरै धन्यवाद है त बा।
हजुर हजुर।
ल नमस्कार बुवा। ल।
ल नमस्कार बाबु, नमस्कार।